किताब परियोजनाले शिक्षालाई प्रविधिसँग जोड्ने उद्देश्यले किताब बजार अनलाइन प्लेटफर्म प्रयोगमा ल्याएको छ। यो अनलाइन प्लेटफर्मको प्रयोगमा निजी क्षेत्रलाई समेत आकर्षित गर्ने उद्देश्यले गत साता यसको स्वामित्व निजी कम्पनीलाई हस्तान्तरण गरिएको छ। प्रस्तुत छ सोही कार्यक्रममा आधारित यो सामग्री। नेपालको शिक्षा प्रणालीलाई प्रविधिसँग जोड्ने उद्देश्यले सञ्चालनमा ल्याइएको किताब बजार नामक अनलाइन डिजिटल प्लेटफर्ममा अब निजी क्षेत्रले पनि स्वामित्व लिने भएको छ। विश्व बैंकको आर्थिक सहयोग तथा वर्ल्ड भिजन इन्टरनेसनलको प्राविधिक सहयोगमा सञ्चालित किताब बजार एक डिजिटल साइट हो, जहाँबाट बालबालिका, शिक्षक तथा अभिभावकहरूले समेत कक्षा 1 देखि 3 सम्मको सहयोगी पुस्तकमा पहुँच राख्न सक्नेछन्। राजधानीमा यसै साता आयोजित एक कार्यक्रमका बीच वर्ल्ड भिजनले टुगल क्रप सोलुसन प्रालीलाई किताब बजारको स्वामित्व हस्तान्तरण गरेको हो।
हामीलाई यो परियोजनाको अन्तर्गत बनेको किताब प्लेटफर्मलाई चाहिँ दिगो बनाउनको लागि चाहिँ प्राविधिक रूपमा कसले सहयोग गर्न सक्छ, किनभने अब हामीले प्राइभेट पब्लिक पार्टनरसिप भनेर चाहिँ यहाँनिर पब्लिसर्स कन्सोर्टियम जो चाहिँ पब्लिसिङ हाउसेसहरू थिए, त्यसै गरी हाम्रो चाहिँ यो टेक्निकली सपोर्ट गर्ने प्राइभेट सेक्टर्सहरू थिए भने पब्लिकमा चाहिँ हाम्रो गभर्मेन्ट र स्कुल्सहरू पनि थिए। त्यसरी कार्यान्वयन गर्दै जाँदा हामीले प्राइभेट सेक्टरलाई पनि इक्वल्ली यो शिक्षा विकासको लागि चाहिँ हामीले सहकार्य गर्ने एउटा साझेदारको रूपमा मान्न सकिन्छ भनेर हामीले यो दोस्रो चरणमा पहिलो चरणबाट आएका केही सिकाइहरूलाई पनि हामीले चाहिँ त्यो सिकाइहरू लेसन लर्न्सहरूलाई पनि हामीले एड्रेस गर्दै यो दोस्रो चरणको लागि किताब प्लेटफर्मलाई अपग्रेड गऱ्यौँ। अपग्रेड गरिसके पछाडि यो प्लेटफर्मलाई सञ्चालन गर्नुको लागि चाहिँ नियमित रूपमा चाहिँ दिगो बनाउनको लागि हामीले प्राइभेट सेक्टरलाई चाहिँ छनौट गरेका थियौँ र त्यही प्राइभेट सेक्टरलाई हामीले यो प्लेटफर्मलाई ह्यान्डओभर गर्ने कार्यक्रम हो आजको मुख्य कार्यक्रम चाहिँ।
शिक्षा प्रणालीलाई सुदृढ गर्न र पुस्तक आपूर्ति श्रृङ्खलामा माग र आपूर्ति बीचको खाडललाई सम्बोधन गर्न यो डिजिटल प्लेटफर्मको विकास गरिएको हो। नेपालका विभिन्न 6 जिल्लाहरू सुनसरी, मोरङ, बझाङ, डोटी, कैलाली र सर्लाही जिल्लाका 950 भन्दा बढी सामुदायिक विद्यालयहरूमा यो प्लेटफर्मको प्रयोग गरिसकिएको छ। यो सुविधा उपलब्ध विद्यालयहरूको समग्र वृद्धि विकासको अवस्था 15%बाट 92% सम्म विकास भएको तथ्याङ्क किताब परियोजनाको अध्ययन विश्लेषणले देखाएको छ। किताब बजारको स्वामित्व हस्तान्तरण कार्यक्रमका सहभागीहरूले किताब बजारको अवधारणाले प्रविधि मैत्री शिक्षण क्रियाकलापमा सहयोग पुग्ने धारणा राख्नु भएको छ।
पुस्तकालय हुनु, किताब हुनु एउटा कुरो रहेछ, तर त्यो किताब पढ्नु तथा रिडिङ कल्चरको विकास गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण चुनौती छ। अहिले हामीले स्थापना गरेका पुस्तकालयहरूमा भएका किताबहरू चाहिँ तपाईँको त्यो प्रयोग नभएर धुलोले किरोले त्यो धमिरो लगाएर राखिरहेको अवस्था चाहिँ छ। अब अहिले चाहिँ तपाईँहरूले अघि यहाँ प्रस्तुतिकरण पनि आयो, हामीले एलइजिआरपी सुरु गर्ने बेलामा चाहिँ हाम्रो बालबालिकाहरूको रिडिङ हेबिट एकदमै कमजोर छ, रिडिङ स्किल एकदमै कमजोर छ। केही यस्तो अवस्थामा चाहिँ यसलाई हामीले यदि रिडिङ कल्चर चाहिँ विकास गर्न सकेनौँ अथवा रिडिङ स्किलको विकास हुन सकेन भने अरू बाँकी सबै सिकाइ हुँदैन भन्ने बुझाइका साथ नै नेपाल सरकारले सन् 2014देखि यो इजिआर बुक प्रोग्राम सञ्चालन गरेको हो। यो इजिआर बुक प्रोग्राम सञ्चालन गर्ने सँगसँगै यहाँले जुन गर्नुभएको कन्ट्रिब्युसनले पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो इजिआर बुकको जुन मूल उद्देश्य हो, लक्ष्य हो, त्यो पुरा गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। तर अब कुरा के रहन्छ भने यसले साँच्चीकै हाम्रो कति रिडिङ कल्चरको विकास भयो त भन्ने कुरा चाहिँ हामी सबैले सोच्नुपर्ने अवस्था छ। अझै पनि हामीले यो हाम्रो नासाको रिपोर्ट यहाँले हेर्नु भएको छ भने नासाको रिपोर्टबाट अझै पनि हामी सन्तोषजनक अवस्थामा छैनौँ।
गोल्ड क्लबका साथीहरू जसले यो अभियानलाई आत्मसात गर्नुभएको छ र आउने दिनहरूमा यसलाई अझ राम्रो किसिमले अगाडि लिएर जानुहुन्छ र हामी सबैजना सँगै यसमा साथ दिँदै अगाडि बढ्नेछौँ भन्ने अपेक्षा पनि राख्दछु र हजुरहरूको पनि साथ सहयोगको उत्तिकै आवश्यकता पर्दछ। र यो जुन ओपन फोरम, ओपन प्लेटफर्म सिर्जना भएको छ, यो यतिमा मात्र सीमित हुँदैन। यो चाहिँ यदि हाम्रो कार्यक्रमहरूमा पनि यसले अझ टेवा पुर्याउन सक्छ भन्ने किसिमको यदि महसुस छ, रियलाइजेसन छ भने we can always have the collaboration. So त्यो रुम जहिले पनि रहन्छ र हजुरहरूलाई त्यो आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
भोलि गएर यो किताब बजार वेबसाइटको बारेमा अझ धेरै स्कुल, म्युनिसिपालिटी, इभन डिफ्रेन्ट यो एजुकेसन सेक्टरमा काम गरिरहनु भएको सङ्घ संस्थाहरूले यसलाई ओनरसिप भनेको युज गर्न थाल्नुभयो भने अझ राम्रो हुन्छ होला। र यसमा एउटा चाहिँ अर्को अनलाइन पेमेन्टलाई इन्टिग्रेट गर्न सक्यो भने अझ सहज हुन्छ होला।
किताब बजार समय, शिक्षक तथा विद्यार्थीहरूको मागमा आधारित अवधारणा भएकाले यसको दायरा अझै बढाउनु पर्नेमा समेत जोड दिइएको छ।
असाध्यै खुसी भएको छु। सामुदायिक विद्यालयलाई यो सन्देश पनि मैले दिएको छु र धेरै ठाउँमा यो किताब बजारको बारेमा पनि कुरा गर्ने गरेको छु। हामीले ट्रेडिसनल रूपमा केही लाइब्रेरीहरू छन्, कुनातिर थन्किएका लाइब्रेरीहरू, यसलाई इन्स्टिट्युसनलाइज गरिदिनु काम तपाईँहरूबाट भएको छ। यसलाई चाहिँ अलिक इन्लार्ज गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
किताब बजार एक डिजिटल प्लेटफर्म हो। यसले विद्यालयहरूले आफ्नो आवश्यकता अनुरूप थप पाठ्यपुस्तक खरिद गर्न सक्ने सहज वातावरण तयार गर्दछ। यसले व्यावसायिक प्रकाशन गृह र विद्यालयबीच प्रत्यक्ष सम्बन्ध स्थापित गरी पाठ्यपुस्तकहरूको सहज पहुँचको अवस्था समेत सृजना गर्न सक्दछ। यसैगरी बालबालिकाका लागि पुस्तक छनौट, अर्डर र खरिद गर्ने सम्पूर्ण प्रक्रियालाई समेत सरल बनाउन सघाउने कार्य यो प्लेटफर्मले गर्नेछ। किताब परियोजना सन् 2018 देखि नेपालका विभिन्न विद्यालयहरूमा सञ्चालित कार्यक्रम हो। परियोजनाले 1,35,000 भन्दा बढी पुस्तक कक्षा 1 देखि 3 सम्मका बालबालिकालाई वितरण गरेको छ। यसैगरी परियोजना लागू भएका विद्यालयहरूमा 2500वटा बुक कर्नरको स्थापना समेत गरिएको छ। बुक कर्नर कक्षा कोठाको एक भागमा सानो र्याक बनाई आवश्यक पुस्तकहरू राखिने तरिका हो, जुन पुस्तक बालबालिका तथा विषय शिक्षकले आफ्नो रुचि र आवश्यकता अनुसार प्रयोग गर्न सक्दछन्।